आखिर कसरी पसेँ त म यो खल्टोभित्र? ल हेरौँ आजको मिनी भ्लगमा। Hello everyone, welcome back to my new mini vlog. So आज भने चाहिँ तिहारको भाइटिकाको दिन। हामी दिदीबहिनी नहुनेहरूलाई चाहिँ यो तिहारको खासै महत्त्व हुन्न है, तर पनि हरेक वर्ष हामी चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी सबैजना मिलेर पैसा कलेक्ट गरेर एकै ठाउँमा सामानहरू ल्याएर सबैजना एकै ठाउँमा खाने, नाच्ने, गाउने, रमाइलो गर्ने गर्थ्यौँ। तर यो वर्ष भने चाहिँ कसैले पनि इन्फर्म नै गरेको छैन, के गर्ने हो, कस्तो गर्ने हो, कसैले केही पनि जानकारी दिएकै छैन। एनिवे, म चाहिँ सधैँ जस्तै आज पनि बारीमा पानी सार्न आएको छु। पानी सानी सारेर सकिसकेँ अनि एउटा बाँस बोकेर घरतिर जाँदैछु। अनि अहिले भने चाहिँ म घरमा आइपुगिसकेँ। अनि हिजो भाइले खाना ल्याइदिएको थियो। हिजो राति चाहिँ मैले खाना पनि खाएन, अहिले खाने ट्राई गरिरहेको छु। आजकल खै यार मलाई के भएको हो, खाना खानै मन लाग्दैन। हिजोदेखि के पनि खाएको छैन अनि खाना खाने ट्राई गरेको, फेरि अहिले पनि खानै मन लागेन। स्ट्रबेरीको ड्याङ ठुलो भएर बिचमा ग्याप बसेको थियो, त्यो ग्यापमा चाहिँ साग रोपिदिउँ कि भन्ने सोचिरहेको थियो। यो मेरो आइडिया कस्तो होला हेर्नु है त। अब भने चाहिँ म फेरि दोस्रो चोटि बारीमा आएर फर्किँदैछु। अनि तलबाट सर्टकट हुन्छ भनेर म चाहिँ यो झाडीभित्रबाट हिँडिरहेको थिएँ, तर मलाई खल्टो छ भन्ने पनि थाहा पाएन। म चाहिँ यसरी खल्टोभित्र नराम्रोसँग पस्न पुगेँ। यसैले कहिले पनि सर्टकट बाटो रोज्नुहुन्न भनेको चाहिँ हो नै रहेछ। धन्नभर चोटपटक चाहिँ केही पनि लागेन। अनि म चाहिँ बारीमा दिनमा 5 चोटि हिँडिरहेछु। अनि दिनमा 5वटा बाँस चाहिँ लग्यो भने चाहिँ मेरो फर्म रिपेयर गर्नको लागि चाहिँ मलाई बाँस छिट्टै पुग्ने हुन्छ। तिहारको लागि केही पनि स्पेसल भएन भन्ने सोचिरहेको थिएँ, तर यसपालि चाहिँ मेरो साथ बिना नै सबै कुरा रेडी भइसकेको रहेछ। अनि फोन गरेर बोलाउँदै थियो, मलाई जाने मन त थिएन, तर लास्टै भोक लागिरहेको थियो, खाना भए नि खाएर आउँछु भनेर म चाहिँ लागेँ अब खाना खानेतिर। अनि म चाहिँ खाना खाएर पनि फर्केर आइसकेँ। अब फेरि पनि बारीमा जानुपर्ने हुन्छ। ननुहाएको पनि धेरै दिन भएको थियो यार, त्यसैले आज चाहिँ म बारीतिरै नुहाइरहेको छु। मलाई चाहिँ यसरी एक्लै नै आजकल आफ्नै कामतिर बिजी हुन, एक्लै यसरी टाइम स्पेन्ड गर्न धेरै मजा आइरहेको छ क्या। म चाहिँ नुहाएर यतापट्टि बारीमा आउने बित्तिकै घाम पनि जान लागिसकेको थियो, त्यसैले जाडो भएको भएर चाहिँ आगो फुकेर आगो तापिरहेको छु। अनि मैले चाहिँ आज यो तिहारको टिकाको दिन no entertainment, no friends, no drinks यसरी नै एक्लै बिताएँ। अनि हजुरहरूले कसरी बिताउनु भयो कमेन्ट गर्नु होला है। अनि आजकल किन म एक्लै बस्न रुचाउँछु भन्ने कुराहरू पनि बिस्तारै भन्दै जाउँला। आजको लागि भने चाहिँ हाम्रो यो मिनी भ्लग यहीँ समाप्त हुन्छ। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। Okay, bye bye.